हेलो एन्ड गुड मर्निङ छ सबैजनालाई। आज चाहिँ हामी अब घोराईको घोडदौडादेखि अब ट्याक्क मर्निङको भ्यू देखाइरहेको छौँ। आज चाहिँ हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ, त्यही भएर ट्याक्क अब सनराइज पनि दामी भइसकेको छ। अब आज हेरौँ मेयर साहब आएपछि चाहिँ अब यहाँ के के हुनेछ, जस हाम्रो यहाँको समस्याहरू, हाम्रो यहाँको मेन मेन समस्याहरूलाई लिएर चाहिँ केही छलफलदेखि लिएर यहाँ खानपिनहरू हुनेछ। Let's see. ल साथीहरू, म चाहिँ लागेँ लोकल भाले लिनको लागि, हाम्रो मेयर साहबको लागि स्पेसल बदिया भाले। र म जाँदैछु मर्बेजदेखि तल गोठीवन भन्ने ठाउँमा, जहाँ चाहिँ एकदम अर्ग्यानिक लोकल भालेहरू पाउँथ्यो। र हामी यो मर्बेज डाँडामा पुगिसकेपछि चाहिँ एकदम दामी भ्यू देखियो, फोटोसोटो ल्याइयो। अङ्कल र म चाहिँ मस्त बाटोमा जाँदा जाँदै कहाँ कहाँ गइयो, बाटै बिराइयो, बाटो अगाडि पुरा थिएन, खोज्यौँ, लास्टमा फाइनली ब्याक हुनुपर्ने भयो। त्यहाँबाट फेरि बाइक घुमाएर हामी दुई भाइ लाग्यौँ अर्को ओरिजिनल बाटोतिर। अङ्कलले होइन यताबाट जाऊँ भन्दै हुन्थ्यो, एकदमै गाह्रो ठाउँ भएर अनि जान सकिएन। फेरि फर्क्यौँ हामी त्यही मर्बेसको डाँडाबाट। त्यसपछि चाहिँ हामी झरेर राइट लिएर लाग्यौँ हामी वे टु वे गोठीवन। र हाम्रो गोठीवन फेरि त्यहाँ प्यारो अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ जे होस् मलाई हरेक कुराहरूमा चाहिँ यस्तो लोकल सामानहरूको लागि चाहिँ अङ्कलले मलाई हरेक कुराहरू म्यानेज गरिदिनुहुन्छ। आउन सक्नुहुन्छ तपाईँहरू पनि है। यो चाहिँ हाम्रो दाइको घर थियो, एकदमै बवाल छ ठाउँ है। यो ठाउँ मेरो स्पेसल ठाउँ हो फेरि। ल म देखाउँछु तपाईँहरूलाई। ल फाइनली हामी चाहिँ आइसक्यौँ कहाँ भनेपछि यो चाहिँ गोठीवन भन्ने ठाउँ हो, मर्बेसको ट्याक्क तल छ। एकदमै दामी ठाउँ छ यो चाहिँ, मलाई एकदम मनपर्ने ठाउँ यो पनि। अनि यहाँ चाहिँ म स्पेसली लोकल भालेहरू।
नमस्कार बाबु, नमस्कार।
ल हाम्रो अङ्कलजी चाहिँ ट्याक्क भित्र एकदम ठिक छ अङ्कल।
के छ जिन्दगानी?
यहाँ यो गाइज यो चाहिँ गोठीवन भन्ने ठाउँ हो, मर्बेसको ट्याक्क तल छ। एकदमै दामी ठाउँ छ यो चाहिँ, मलाई एकदम मनपर्ने ठाउँ यो पनि। अनि यहाँ चाहिँ म स्पेसली लोकल भालेहरू लिन आउँछु म यहाँ चाहिँ। अनि सब दामी छ जेक्स होइन। अनि यहाँ चिसो हावा मजाको होइन, एकदम अर्ग्यानिक ऊहरू। त्यो चाहिँ बङ्गलाचुली जाने बाटो, अनि त्यो चाहिँ सवारीकोट, त्यो चाहिँ तार्किन भन्ने ठाउँ हो। अनि हाम्रो घोडदौडा ऊ त्यहाँ छ, फेरि हाम्रो घोडदौडा चाहिँ उता, मर्बेस यता। अनि हामी चाहिँ तल खालमा छौँ। एकदमै दामी छ स्पोट। यहाँ आएर चाहिँ तपाईँले जस धेरै कुराहरू चाहिँ एकदम अर्ग्यानिक र लोकल फिल हुने कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। म चाहिँ प्रायः यहीँ आउँछु, त्यो भएर लोकल भालेहरू, कोदोको ढेँडोहरू लिन होइन। ए खसी बाख्राहरू ट्याक्क के त बाख्रा खसी दिने हो किन अङ्कल? ल हाम्रो अङ्कल यहाँ चाहिँ अब यस। ल अङ्कल के छ अनि कस्तो छ भनिदिनुहोस्।
सब ठिक छ। पैसा लगाउने विचार छ?
अङ्कल पनि एकदम मेहनती अङ्कल हुनुहुन्छ फेरि यहाँ पनि।
लड्न माथि नै
ल अनि हाम्रो मेन अङ्कल चाहिँ हाम्रो बोस। नमस्ते आन्टी, गिग बोस। अनि अङ्कलजी
हजुर
भन्नुहोस् के छ अनि आज मसँग बाइकमा बसेर कस्तो मजा आउँछ भन्नुहोस्।
के भन्नु, ठिक छ सबै। आयो ठिकै आयो।
डर लाग्छ किन कति कतिलाई?
उडाउनु चाहिँ डर डर लाग्यो नि खुट्टा। जङ्गलमा बाइक लिएर त त्यो सानोबाट तेर्स लिएर हरा
एक दिन अङ्कल र म पनि हामी बस्नुपर्छ दुई भाइ ट्याक्क लगाएर बाइकमा, मेरो राइडमा बस्नुपर्छ। अङ्कल र म चाहिँ फेरि जस म्याक्सिमम् ठाउँमा सँगै सँगै छौँ होइन अङ्कल?
सँगै सँगै छौँ लगभग 3 वर्ष पुगिसक्यो सँगै बस्न लाग्यो। पलाती हो
ल मिठो चिया है।
बोल्नेको
मे आऊ मे ल मे ल मे मे ओए मे।
पलातीको ब्याग फलाती पनि बेच्नु यहाँ त चलाती पनि बेच्नु होला। खानु सरकार
स्पेसल नास्ता अङ्कलको धेरै दामी छ।
बाख्रा खान दिन्छ र नि फेरि।
ल गाइज हामी जब सिस्नो टिप्न जाँदैछ,
गिटार राख्नु।
सिस्ना टिप्नु मैले पहिलोचोटि सिस्ना टिप्दैछु आज।
विदेश जाने त माथि भर्खरै महँगो भयो।
हो आचो सिस्ना चिल्यो, महँगो हुन्छ कि यसको त, दबाई सबाई के के भन्छ होइन।
गर्ने त यो त काम धुलो गरार क्या।
हो ल फाइनली यो सिस्ना टिपी टिपी यहाँतिर बनाएँ, त्यहाँतिर पनि अङ्कलले उ त्यहाँ टिपिरहनु भएको छ।
त्यहाँ ड्रममा छ, जेस अब पुग्छ होला। फाइनली हामीले एक बाल्टी सिस्ना टिपिसक्यो। अङ्कलले जेस दर गरिदिनु भएको छ। यति भयो त फालाफाल। र अब हामी जानुपर्ने यताबाट, र हामी अब सर्टकट सर्टकट जानुपर्ने कन्डिसन आएको छ।
सिस्ना भाले सबै आयो। अब हामी
त्यही भएर अब हल्का छिटो पनि जानुपर्ने भयो। र अब हामी यहाँबाट यसो जान खोज्छौँ, कहाँ पुग्छौँ है। कति टाइम बाँकी खोइ कहाँ भन्दा होइन। घोर्दै गएको मैले चाहिँ अब फुल्ली सर्टकट सर्टकट बाटो हालिरहेको छु। हेरौँ अब है कहाँसम्म पुगिन्छ, बाटो पुरै डेन्जर छ है। फुल बाटो अफरोड हो, पुरै झङ्को झङ्को छ है। ओहो हो, ओ my God goodness. ल है हालिदिने र ढिलो भएको छ यार नि। भन्दाखेरि बाटो देखाउँछ। ओइ मलाई आउँदै हुन्छ। ल त्यस्तो त हो होइन, के गर्नु, बाटो भन्ने कुरा हो। बाटो त यहाँ पनि डेन्जर त डेन्जर रहेछ, तर अब मलाई कतिको थाप्छ भन्ने कुरा हो। ओए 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 ब्रेकै जाम भइदिइरहेको छ। सेट, यस्तो ब्रेक जाम रहेछ यार, यो त अफरोडिङ गर्न नमिल्दो रहेछ यो बाइकले त। ल हाम्रो गाइज यहाँ चाहिँ हाम्रो भालेहरू माल माल भएर बसेका छन्, पुरा तिखर तिखर भालेहरू होइन।
ल फाइनली
ए बाबु भात हालिदिनु छौ।
अब दुईटा प्योर स्पेसल कटिङ हुन्छ आज।
आऊ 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 के अरे। ल हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ।
तलबाट टिमहरू आउनुभयो जस्तो छ अनि हाम्रो मेयर साहबको लागि खाता साता व्यवस्था सबै गरिसकेको छु।
ल फाइनली अब हाम्रो मेयर साहब आइसक्नु भएको छ। अनि दाईहरू पनि ट्याक्क मेयर साहबसँग आइसक्नु भएको छ। हजुर दाई, यो चाहिँ बच्चाहरूको दाई। अनि दाई अनि हाम्रो दाई पनि यता ट्याक्क लगाएर फोनमा हुनुहुन्छ। त्यसै गरेर अब यहाँ अवलोकन भइरहेछ के कस्ता प्रयासहरू, मेरो सानोतिनो कोसिसहरू। ल गरेर अनि दाई यो ठाउँमा आएर अब हाम्रो दाङवासीहरूलाई, अरू यहाँ घुम्न आउने पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ? अनि
अहिले प्रदेश सरकारले पनि लगानी गरिरहेछ बाटोघाटोको लागि, एकदमै राम्रो चाहिँ भइरहेछ र खानेपानी पनि अब छिटै यहाँ चाहिँ अब लिफ्ट हुन्छ भन्ने छ।
हजुर
मोटर बिग्रेका कारणले अलिक केही समय चाहिँ लाग्छ भन्ने छ र विद्युतका हिसाबले पनि यहाँ विद्युत पुगिसक्यो भनेपछि हामीले अब यसलाई जति सकिन्छ निजी क्षेत्रको लगानीको माध्यमबाट व्यवसायीकरण गर्ने र यो पर्यटकीय क्षेत्रलाई धेरैभन्दा धेरै टुरिस्ट आउन के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा सरकार तर्फबाट पनि अलिकति हाम्रो साथ सहयोग हुनुपर्छ भन्ने कुरा हो।
पुगिस्। एकदम हजुर।
त्यसका लागि हाम्रो चाहिँ यहाँ एउटा सांस्कृतिक डबली बनेको छ। सांस्कृतिक डबली पनि लगभग लाग्छ प्रदेश सरकारले स्थानीय सरकारलाई घोराही उपमहानगरपालिकालाई सायदै हस्तान्तरण गर्छ होला, हामीले पनि माग गरिरहेको छौँ।
हजुर हजुर
त्यो गऱ्यो भने फेरि त्यसलाई पनि निजी क्षेत्रसँग हामी जोड्न चाहिरहेछौँ।
एकदम
त्यो सांस्कृतिक डबली पनि सञ्चालन भयो भने यहाँ जसरी तपाईँले जिप लाइनदेखि लिएर साइक्लिङदेखि लिएर तमाम कुराहरू अहिले मनोरञ्जनका साधनहरू दिइरहनु भएको छ।
हजुर हजुर एकदम
हावापानीको हिसाबले भन्ने हो भने त घोराईका धेरै बासिन्दाहरू यहाँ आएर मजाले यहाँको हावापानीमा यो गर्मी सिजनमा आएर बसेर रमाएर जान सक्नुहुन्छ।
हजुर
त्यसले गर्दाखेरि यहाँ मात्रै होइन, त्यो बाहिरको वैदेशिक चाहिँ के अरे टुरिस्टहरू पनि आउँदाखेरि कहाँ जाने त भन्दाखेरि यस्ता ठाउँमा ठुला रिसोर्टहरू खोल्न जरुरी छ।
एकदम एकदम
र यहाँ चाहिँ राम्रो बाटोघाटोको व्यवस्था मात्रै भयो भने टुरिस्टहरू प्रशस्तै ल्याएर यहाँ बस्ने, हावा चाहिँ के अरे राम्रो छ, पानी राम्रो छ, त्यो हिसाबले यो ठाउँलाई अझै धेरै आम्दानीको स्रोत भएको चाहिँ ठाउँ विकास गर्न सकिन्छ भन्ने लाग्यो।
एकदम हजुर एकदम एकदम।
हस्
धन्यवाद। हाम्रो यसै गरेर दाङ जिल्लाको नरुलाल चौधरी मेयर सरले यति भनिदिनु भएको छ। यो ठाउँहरूलाई हजुरहरूले पनि एकदमै अवलोकन गर्नै पर्ने ठाउँ हो। त्यसै गरेर हेरिदिनु होला, आउनु होला, माया गर्नु होला। हाम्रो दाङलाई स्पेसली यो दाङ जिल्लालाई चाहिँ हाम्रो देशभर यतिसम्मको ठाउँ छ भन्ने चिनाउनको लागि हामीले यो अभियान एउटा प्रोजेक्ट नै तयार गरेको। अनि कुलदीप दाई भनिदिनुहोस् के छ अनि अरू? त्यसै गरेर दाईहरू यता बसिरहनु भएको छ। अनि निम दाई
एकदम बेस्ट छ यार यो ठाउँ, धेरै सम्भावना भएको ठाउँ छ यो होइन।
thank you so much. एकदम दाई,
अब साथीहरू यस्तो राम्रो ठाउँमा व्यवसाय गरेर सेवा प्रवाह पनि गर्ने केही होइन।
हजुर दाई।
साथीको हो।
तिनचोटि गएको छु म त्यहाँ। उयो फुरुले मामा छ
त्यो गफसँगै खाजा नास्ता पनि भयो। अब चाहिँ हामी एकछिनमा खानाको तयारी गर्दैछौँ। सायद भाइले अब खाना खान पनि बोलाइरहनु भयो होला।
यो दामी भ्यू हेर्दै दामी हिमाल पहाड ठ्याक्क।
अब हामी खाना खान जानेछौँ।
हजुर सर, हजुर
अनि रोम दाई भनिदिनुहोस् के छ, सुभाष दाईहरू दाईहरू कस्तो भइरहेछ भनिदिनु होला है।
बढिया छ बढिया।
Thank you दाई।
सिस्नो अलिकति तर्दो छ।
रेडी भयो दाइ यो? हजुर।
पिठो छिटो हाल्ने चलन हुन्छ नि त।
प्योर हो।
नमस्ते हजुर।
मैले त त्यो गाभा पकाएको जस्तो पारेको पनि खाएको थिएँ। यो
ल सुदन दाई ठिक छ दाईहरू? ल राजा मेरो दाई ल है,
गाभा पकाएको सिस्नो।
ल thank you. ल अझ अब हाम्रो दाईहरूले खानासाना खाँदै हुन्छ अब। ल
निकै मिठो आटो खुवाउनु भयो, लोकल कुखुराको मासु खुवाउनु भयो, सिस्नो पनि खुवाउनु भयो।
thank you एकदम दाई।
अनि घोराही हेर्न पाइयो यहाँबाट, अनि यताबाट यता सवारीकोट जसपुर यता हेर्न पाइयो, यता रामपुर हेर्न पाइयो, यता चैगा हेर्न पाइयो, यता तुलसीपुर हेर्न पाइयो।
बास ल thank you दाई।
क्या मजाको ठाउँ हेर। ल thank you भाइ। ल।
ल खानपिन सकेर अब हामी चाहिँ फोटोसोटो सुट गरेर अब दाईहरू जाने रे बिदाई गर्दै। झिलिमिली लाइट बाँध्ने कार्यक्रम भइरहेको थियो। यहाँ चाहिँ यो तारहरू बाँधेर पुरै त्यहाँ दह्रो बाँधिरहेछौँ। अब चाहिँ एकछिनमा यसको कामहरू हुँदैछ। ल ओइ सबै लिएर आइज कान्छो। ल यसले तार गाडिसकेपछि हामीले बल्बहरू चाहिँ तल यसरी भुइँमा बाल्यौँ र हेरेको राम्रो देखिँदो रहेछ। अब यसलाई टाङ्ने व्यवस्थापन गर्दैछौँ। अनि हेर्नुहोस् त यस्तो दामी देखिरहेको छ अब चाहिँ। ल फाइनली हामीले सबै काम सकेर नाइट भ्यूको सुट हान्दाखेरि चाहिँ यस्तो दामी देखिएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि यो इन्भाइरोमेन्ट, घरहरूको लाइटिङ, क्याम्पहरूको लाइटिङ, अनि बजारको त झन् कुरै छोडिदिउँ होइन। जस यो चाहिँ बवाल लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि कमेन्ट गरिदिनु होला। अनि त्यो सँगसँगै एकचोटि भिजिट पनि गरिदिनु होला हाम्रो दाङ घोराही गुरुद्वारा, र हाम्रो पेजलाई फलो पनि गरिदिनु होला। Thank you so much. सबैले माया गर्नु होला, नबिर्सिदिनु।
दाईहरूसँग मिठो गफ गफ गर्दै हामीले फेरि एकछिनमा काँक्रा गाजर ट्याक्क दही होइन लस्सी बनाएर मजाले खानपिन गर्दै अब लाग्छौँ खाना खान। त्यसै गरेर हामी खानासाना खाएर फोटोसोटो खिच्यौँ एकछिन, सर रमाइलो गऱ्यौँ। अनि दाईहरू जान लाग्नुभयो, बिदाइबारी गरेर पठाइयो। त्यसै गरेर आज एकदमै रमाइलो भयो। पिस।